जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
49औं बागमती प्रदेश प्रहरी तालिम केन्द्र स्थापना दिवस 2081 विभिन्न कार्यक्रम सञ्चालन गरी मनाइएको छ। एक विशेष समारोहका बीच गत फागुन 4 गते बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रहरी तालिम केन्द्र परिसरभित्र नवनिर्मित टाइम पार्कको उद्घाटन र प्रहरी जवान आधारभूत तालिम सहयोगी पुस्तिका विमोचन समेत गरिएको थियो। सोही अवसरमा आयोजित हाजिरी जवाफ प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यालयका विद्यार्थीहरू, टाइम पार्क निर्माणमा सहयोग पुर्याउनुहुने महानुभावहरू तथा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार एवं प्रशंसा पत्र समेत प्रदान गरिएको थियो।
प्रहरी जवान तथा जुनियर प्रहरी अधिकृत लक्षित 16 कार्यदिन अवधिको टेलिफोन कल विवरण विश्लेषण CDR तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत फागुन 8 गतेबाट उक्त तालिम सुरु भएको हो। एक कार्यक्रमका बीच प्रहरी निरीक्षक आदर्श गिरीले तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा प्रहरी सहायक निरीक्षक 3 जना, प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी सहायक हवलदार 3 र प्रहरी जवान 17 जना गरी 24 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
21 थान हराएको तथा चोरी भएको मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाइएको छ। विभिन्न मितिमा हराएको भनी जिल्ला प्रहरी कार्यालय चितवनमा प्राप्त उजुरीको आधारमा खोजतलास गर्दा उक्त मोबाइलहरू फेला पारी गत फागुन 9 गते सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको हो। यदि तपाईँको पनि मोबाइल हराएमा IMEI number, हराएको मिति र निवेदनसहित नजिकैको प्रहरी कार्यालयमा उजुरी दिन बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले 6 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरेको छ। गत फागुन 10 गते चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 भोरले गैरीगाउँ, हाँडीगाउँ, डोरेनी, चौकीडाँडा स्थितमा खटिएको प्रहरी टोलीले अवैध रूपमा लगाइएको लागुऔषध अफिम खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागुऔषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
43.38 ग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित एकजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत फागुन 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको कोल्बी नगरपालिका 5 बस्ने 33 वर्षीय जस जोशी चौधरी रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा बाराको कोल्बीबाट हेटौडातर्फ आउँदै गरेको ना 5 ख 5129 नम्बरको यात्रुवाहक बस चालकलाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट बिल बिजक नभएको उक्त पहेँलो धातु बरामद गरेको हो। सुन जस्तो देखिने पहेँलो धातु र मानिसलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाइएको छ।
एक थान 9 mm अटोमेटिक पिस्तोल र 3 राउन्ड गोलीसहित 2 जनालाई प्रहरी चौकी रातोमाटे र अस्थायी प्रहरी पोस्ट हरियाली मकवानपुरले गत फागुन 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 22 वर्षीय धीरज कुमार र 26 वर्षीय दीपक कुमार रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे चेक पोइन्ट स्थित पूर्व पश्चिम सडक खण्डमा गौरबाट चितवनतर्फ आउँदै गरेको ना 8 ख 8773 नम्बरको भाडाको बसमा सवार उनीहरूलाई शङ्का लागि चेकजाँच गर्दा उक्त हतियारसहित उनीहरूलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषधसहित 4 जनालाई इलाका प्रहरी कार्यालय खैरनी चितवन र प्रहरी चौकी रातोमाटे मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको खैरनी नगरपालिका 1 ज्यामिरे बस्ने 23 वर्षीय सुभाष चौधरी, भक्तपुरको चाँगुनारायण नगरपालिका 8 बस्ने 26 वर्षीय प्रेम प्रसाद दाहाल, सोही ठाउँका 22 वर्षीय निकिता पुडासैनी र मकवानपुरको बकैया गाउँपालिका 4 छतिउन बस्ने 24 वर्षीय नवीन सुनवार रहेका छन्। चितवनको खैरनी नगरपालिका 1 ज्यामिरे र मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित रातोमाटे चेकपोस्टमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट 3 किलो लागु औषध गाँजा, नाइटोभेट 1216 ट्याब्लेट, ट्रमाडोल 273 क्याप्सुल, डाइजेपाम 28 एम्पुल, फेनार्गन 59 एम्पुल, नुर्फिन 13 एम्पुल, डिजिटल हाते काँटा 1 थान र नगद 8000 समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
9 ग्राम 750 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित दुईजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत फागुन 1 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 5 वनस्थली बस्ने 26 वर्षीय प्रशान्त घले र मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 1 कुलेखानी बस्ने 34 वर्षीय सुदीप थापा मगर रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा वीरगञ्जबाट हेटौँडातर्फ आउँदै गरेको बा 42 प 8317 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
सुनका गरगहना चोरी गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले गत फागुन 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको सूर्यगढी गाउँपालिका 1 छाप बस्ने 32 वर्षीया दीक्षा तामाङ रहेकी छिन्। नुवाकोटको सूर्यगढी गाउँपालिका 1 छाप स्थितमा डेरा गरी बस्ने 42 वर्षीया कुमारी गुरुङको कोठाबाट सुनको लकेट सहितको सिक्री 2.5 तोलाको एक थान, पेरुवा औँठी 3 थान, तिलरी सानो र ठुलो गरी 2 थान र चन्द्रमा 1 थान चोरी गरी फरार भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा तामाङले चोरी गरी आफ्नै घरको टेबुलको घर्रामा लुकाई छिपाई राखेको अवस्थामा सुनका गरगहनासहित तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
18 किलो 220 ग्राम लागु औषध गाँजासहित 3 जनालाई इलाका प्रहरी कार्यालय मनहरी र अस्थायी प्रहरी पोस्ट हटिया मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको जिरा भवानीपुर गाउँपालिका 5 बस्ने 25 वर्षीय चन्दन कुमार चौधरी, मकवानपुरको मकवानपुर गढी गाउँपालिका 8 बस्ने 53 वर्षीय सोमबहादुर घिसिङ र पर्साको जगरनाथपुर गाउँपालिका 4 हरपुर बस्ने 33 वर्षीय राजकपुर महतो रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 हटिया, मनहरी गाउँपालिका 7 पेन्चे र मनहरी 8 सिम्पानी स्थित सडक खण्डमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
मानव बेचबिखन भन्नाले कुनै उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानून बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्यागमन गर्ने तथा मानव तस्करी गर्ने कार्यलाई बुझिन्छ।
विश्वका अन्य मुलुक जस्तै नेपाल पनि मानव बेचबिखन तथा ओसारपसारको समस्याबाट आक्रान्त बन्दै गइरहेको छ। पहिलेको समयमा देशभित्र तथा बाहिर महिला वा बालबालिका मात्र यसबाट पीडित हुने गर्दथे भने अहिले आएर पुरुषहरू समेत बेचबिखन तथा ओसारपसारको शिकार भइरहेका छन्।
न्यून आर्थिक अवस्थाका कारण उत्पन्न गरिबी, अशिक्षा, अज्ञानता, बेरोजगारी, पारिवारिक समस्या, प्रलोभन, आधुनिक सुविधाको उपभोग गर्ने रहर, देखासेखी, सङ्गठित गिरोहको सक्रियता लगायतका कारणहरूले गर्दा धेरै नेपालीहरू यसको शिकार भइरहेका छन्।
विशेष गरी महिला तथा बालबालिकाहरूलाई विभिन्न प्रलोभन देखाई छिमेकी देश भारत लगायत अन्य देशहरूमा पुर्याई मनोरञ्जनका क्षेत्रहरूमा प्रयोग गरेर यौन शोषण गर्ने तथा वेश्यालयहरूमा बेच्ने गरेको पाइएको छ भने राम्रो काम दिने प्रलोभनमा पारेर भिजिट भिसा, रुसी सेना लगायत अन्य देशका सुरक्षा निकायहरूमा भर्ना गर्ने उद्देश्यले मानव तस्करी, शैक्षिक भिसा, नक्कली वर्किङ भिसा तथा विवाह र आप्रवासी सहायताका नाममा विदेश पठाइदिन्छौँ भनी एजेन्टहरूले नेपालबाट विभिन्न मुलुकहरूमा लगेर बेचबिखन गर्ने गरेका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्।
अनि मैले सोचेँ अब म काम गर्छु भनेर। काम गर्न भनेर हिँड्दाखेरि एउटा केटी आयो, बहिनी तिमी किन यसरी हिँडिरहेको भनेर भन्यो। नि भनेपछि दिदी म काम खोज्दै हिँडिरहेको छु नि। आमा तिमीलाई म काम लगाइदिइहाल्छु नि, यसरी तिमी यसरी नहिँड हिँड मसँग, म तिमीलाई 19,000 रुपियाँ तलब दिन्छु हिँड भनेर भने। त्यसपछि म हुन्छ भनेर गएँ। गएपछि त एउटा केटा मान्छेसँग मलाई नराम्रो काम गर्न लगायो कि मैले नाइ जबरजस्ती एउटा गेस्ट हाउसमा नाइ नाइ यस्तो भनेर चिच्याउँदा पनि त्यहाँको साहुहरूले मेरो सुन्ने पीडा सुन्ने कोही पनि थिएनन्। बाहिर निस्किन नदिने, यहीँ बस्नुपर्छ। त्यहाँको साहुसम्म मिलेर मलाई त्यस्तो काम गर्न लगायो। अनि म रुँदै रुँदै तल बसिरहेको थिएँ। अनि उहाँ चाहिँ बुझ्ने पुलिस हुँदो रहेछ, अनि लिएर आउनु लग्नु भयो कि मलाई लगेर अनि चौकीमा लानुभयो। लगेपछि तिमी कति वर्ष भयो भनेर सोध्नुभयो। मैले अनि म 16 वर्ष भयो, 15 वर्ष थिएँ त्यतिखेर। अनि मैले 15 वर्ष भयो भनेर भनेँ। अनि त्यसपछि मैले अनि त्यस भनेपछि उहाँले मलाई भन्नुभयो तिमी माइती नेपाल जान्छौ, तिमीलाई पढ्न मन छ भने तिमी के साल्ने हो भनेर भन्नुहुन्छ भनेर भन्ने कि। मैले त्यस्तो केही थाहा थिएन। अनि तिमी उसलाई ऊ गरेर तिमी यो केसमा अगाडि बढ्न चाहन्छौ भनेर मलाई त केही थाहा थिएन। हस् यति मात्रै भन्ने माइती नेपाल आएपछि अनि यहाँ ल्याइदिनु भयो मलाई रेस्क्यु गरेर। यहाँ ल्याएपछि यहाँ ओर्लेपछि अनि म ठुलो हुन्छ नि, कस्तो अर्कै ठाउँमा आएको हुन्छ नि, कस्तो खुसी यस्तो महसुस भयो।
नेपाल प्रहरी र मानव बेचबिखन तथा ओसार पसार विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूको अध्ययन प्रतिवेदन अनुसार नेपालमा धेरै महिलाहरूलाई एजेन्टहरूले विभिन्न प्रलोभनमा पारी पासपोर्ट बनाउनदेखि हवाईजहाजको टिकट समेत बेहोरी दिई भिजिट भिसामा दुबई हुँदै ओमन, कुवेत, इराक, म्यानमार लगायत अन्य मुलुकहरूमा पुर्याई घरेलु कामदारको रूपमा जबरजस्ती यौन शोषण तथा श्रम शोषण गराइरहेको पाइएको छ।
कतिपय युवाहरू देशमा बढ्दै गइरहेको बेरोजगारी र मानिसहरूको छोटो समयमा धेरै धन आर्जन गर्ने मोहले लाखौं रकम तस्करलाई बुझाई अवैध बाटोबाट महिनौं दिनसम्म लगाएर युरोप तथा अमेरिकामा पुग्ने गरेका छन्। यसरी अवैध बाटोबाट जाने मानिसहरूको तथ्याङ्क सरकारसँग नहुने र बाटोमा तस्करहरूले परिवारलाई धम्काएर पैसा माग्ने तथा शारीरिक र मानसिक यातना दिनुका साथै जोखिमपूर्ण यात्राको कारण उनीहरूको बाटोमा नै मृत्यु समेत हुने गरेको पाइएको छ। साथै शिक्षित नेपालीहरूलाई समेत राम्रो रोजगारीमा लगाइदिन्छु भनी विभिन्न देशहरूमा ट्रान्जिट बनाई भियतनाम, लाओस लगायत अन्य युरोपियन देशहरूमा पुर्याई जबरजस्ती अनलाइन स्क्यामिङ जस्ता कामहरूमा लगाइएको पाइएको छ।
देश बाहिर मात्र नभएर देशभित्र पनि कतिपय मनोरञ्जन तथा सत्कार व्यवसायहरू जस्तै होटेल, रेस्टुरेन्ट, खाजाघर, dance bar, club, spa, resort लगायतका क्षेत्रहरूमा यौन क्रियाकलापमा लगाउने तथा कतिपयलाई बाध्यकारी श्रमको शिकार समेत बनाएको देखिन्छ। मानव बेचबिखन अनुसन्धान ब्युरो र अन्य प्रहरी कार्यालयहरूको एकीकृत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा मानव बेचबिखन विरुद्ध नेपाल प्रहरीमा 157 वटा मुद्दा दर्ता भएका थिए भने उक्त मुद्दाहरूमा 178 जना पक्राउ र 251 जना पीडितहरूको उद्धार भएको थियो। यसैगरी आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार मानव बेचबिखन विरुद्ध 166 वटा मुद्दा दर्ता भएका थिए भने सो मुद्दामा 195 जना पक्राउ र 506 जना पीडितहरूको उद्धार भएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्मको तथ्याङ्क अनुसार 74 वटा मुद्दा दर्ता भएका छन् भने उक्त मुद्दामा 105 जना पक्राउ र 408 जना पीडितहरूको उद्धार भएको छ।
यो तथ्याङ्कलाई आधार मान्ने हो भने यो समस्या निकट भविष्यमा अझै विकराल बन्ने देखिन्छ।
यसैगरी नेपाल प्रहरीको तथ्याङ्क अनुसार मानव बेचबिखन अनुसन्धान ब्युरोले आर्थिक वर्ष 2080-81 मा बेचबिखनमा परेका नेपाली नागरिकहरूको उद्धार गर्ने क्रममा कुवेतबाट 96 जना, दुबईबाट 26 जना, ओमानबाट 35 जना र म्यानमार, इराक सहित 23 राष्ट्रहरूबाट कुल 324 जनाको उद्धार गरी स्वदेश फिर्ता गरेको छ, जसमा 226 जना महिलाहरू, 73 जना पुरुषहरू, 21 जना बालिकाहरू र 4 जना बालकहरू रहेका छन्।
नेपाल प्रहरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि 2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना गरी मानव बेचबिखन सम्बन्धी अपराध रोकथाम तथा नियन्त्रण गर्दै यस सम्बन्धी घटनाहरूको अनुसन्धान गर्नुको साथै पीडितको संरक्षण तथा पुनर्स्थापना लगायतका कार्यहरू गर्दै आइरहेको छ।
पहिलो प्राथमिकता हाम्रो चाहिँ कुनै पनि मान्छे बेचबिखनमा नपरुन् भन्ने उद्देश्य नै हो। त्यही भएर हामीले यो जनचेतनामूलकलाई प्राथमिकता दिएर सञ्चालन गरिरहेका छौँ भने दोस्रोमा हाम्रो बेचबिखन भइसकेका पीडितहरू जो छन्, जस्तो यो मनोरञ्जन क्षेत्रमा काम गर्ने हुन् या भिजिट भिसामा विदेशमा गएकाहरू हुन् अथवा यो साइबर स्लेभरीकोमा चाहिँ विदेशमा बन्धक बनेका हुन्, त्यसलाई प्राथमिकता दिएर उद्धारको कामलाई चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ, त्यसलाई फोकस गरेका छौँ। र उद्धार पश्चात पनि समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूलाई व्यवस्थापन गर्ने, उनीहरूका उपचारका कुरा लगायतका कुराहरूमा पनि समन्वयात्मक भूमिका हामीले खेल्ने गरेका छौँ। र अर्को कुरा के छ भने यी बेचबिखनका कुराहरू जो गर्ने पीडकहरू छन् भनौँ, पीडकहरूलाई पीडितको जाहेरी आए पश्चात हामीले उनीहरूलाई पक्राउ गर्ने विभिन्न माध्यमबाट, जस्तो हाम्रो इन्टरनल यहीँ छ भने पनि हामीले टोलीहरू खटाएर पक्राउ गर्ने र विदेशमा बसेका छन् भने पनि इन्टरपोल प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखा मार्फत चाहिँ उनीहरूको सहयोगमा नेपाल ल्याएर उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ आफ्नो यो उजुरी गर्नु छ भने तपाईँले क्युआर हाम्रो अनलाइनमा हाम्रो उसमा वेबसाइटमा पनि राखेको छ, त्यो क्युआर मार्फत पनि तपाईँले उजुरी गर्न सक्नुहुन्छ र त्यसरी भएका उजुरीको हामीले चाहिँ आवश्यक त्यसमा चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने यहाँहरूलाई सबैलाई विश्वास पनि दिलाउन चाहन्छु।
मानव बेचबिखन एक जघन्य अपराध मात्र नभएर यो मानव अधिकारको हनन तथा मानिसको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारको गम्भीर उल्लङ्घन पनि हो। मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 बमोजिम मानिस किनबेच गर्नेलाई बढीमा 20 वर्ष कैद र 2 लाख रुपैयाँसम्मको जरिवाना हुने व्यवस्था रहेको छ।
व्यक्ति आफै सचेत र सुरक्षित नबनेसम्म मानव बेचबिखनको जालोलाई तोड्न सकिँदैन। त्यसकारण बेचबिखन हुनबाट बच्न, बचाउन र बेचबिखनमा परेका पीडितहरूको पुनर्स्थापनाको लागि निम्न कुराहरूमा ध्यान पुर्याउन जरुरी देखिन्छ।
मानव बेचबिखन रोक्न समाजमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने,
विदेश जानेको तथ्याङ्क स्थानीय निकायमा अनिवार्य राख्ने व्यवस्था गर्नुपर्ने।
रोजगारी तथा अन्य वैदेशिक यात्राको लागि जाने व्यक्तिहरूलाई आवश्यक पर्ने शिक्षा दिने तथा गलत बाटोबाट जाँदा पर्ने असरका बारेमा जानकारी गराउने,
सरकारले तोकेको निश्चित मापदण्ड पूरा गरेर मात्र वैदेशिक यात्रा गर्ने।
हल्ला र एजेन्टको भरमा अमेरिका र युरोप भनेर बुझ्दै नबुझी विदेश नजाने,
धेरै पैसा, राम्रो देश र IT क्षेत्रमा काम भन्दै अरूले देखाएको प्रलोभनमा नपर्ने।
राम्रो सेवा सुविधा र स्थायी आवासीय अनुमति पत्र दिने आशा देखाएर विवाहको बहानामा विभिन्न मुलुकमा पुर्याई मानव बेचबिखन हुने हुँदा यस्तो प्रलोभनमा नपर्ने।
शङ्कास्पद व्यक्ति र जोखिममा रहेका व्यक्तिहरूको बारेमा निगरानी राख्ने, परामर्श दिने र आवश्यकता अनुसार सम्बन्धित निकायसँग समन्वय गर्ने।
मानव बेचबिखन विरुद्ध क्रियाशील सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्ने।
पीडित प्रभावितहरूलाई आवश्यक सहयोग र परामर्श प्रदान गर्ने।
हिंसामा परेका पीडित प्रभावितलाई आत्मसम्मानपूर्वक बाँच्न पाउने वातावरण सृजना गर्दै पुनर्स्थापनाका लागि क्रियाशील रहने।
आवश्यक जानकारीको लागि नेपाल प्रहरी र वैदेशिक रोजगार विभागबाट जानकारी लिने।
मानव बेचबिखनका मुद्दा अनुसन्धान गर्न आवश्यक परेको खण्डमा प्रहरीलाई सहयोग गर्ने।
मानव बेचबिखन र ओसार पसारबाट पीडित भएकाहरूमा मानसिक विचलन, शारीरिक समस्या तथा समाजले हेर्ने सामाजिक दृष्टिकोण समेत परिवर्तन हुने भएकोले उनीहरूले समाजमा सम्मानजनक स्थान समेत पाउन सकिरहेका छैनन्। तर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले उनीहरूलाई संरक्षण गरिरहेको छ। यस्ता सङ्घ संस्थाहरू र सरोकारवाला निकायहरूले आवश्यक सहयोग र समन्वय गर्दै पीडितलाई न्याय र सामाजिक पुनर्स्थापना गराउन विशेष पहल गर्न जरुरी देखिन्छ।
1994देखि चाहिँ हामीले नेपाल प्रहरीसँग सँगै बसेर काम गरेका छौँ। सबैभन्दा पहिला हाम्रो काम के थियो उहाँहरूसँग भने जनचेतना है। जनचेतना हामीले एफेक्टेड डिस्ट्रिक्ट्सहरूमा सुरु गऱ्यौँ। जस्तो त्यति बेला एकदमै माहिर र आजको दिनसम्म पनि एकदमै पहिलो नम्बरमा गनिने जिल्लाहरू जहाँबाट चेलीबेटी बच्चाहरू बेचबिखन हुन्छ, त्यो चाहिँ नि सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, रसुवा होइन, यी जग्गाहरूमा चाहिँ हामीले नवलपरासी, यी जग्गाहरूमा चाहिँ गएर प्रहरीसँग गएर हामीले जनचेतना कार्यक्रम गऱ्यौँ। दिउँसोभरि हामी पर्चा पाम्पलेट बाँड्थ्यौँ प्रहरी हामी। अनि उहाँहरूलाई के जनाउँथ्यौँ भने राति चाहिँ अब स्कुलमा है कार्यक्रम छ, आउनुहोस्, नाटक छ भनेर लोभाउँथ्यौँ। माइती नेपालले मात्रै होइन, प्रहरीको पनि यो इस्युमा चाहिँ रोकथाम गर्न अथवा जनचेतना जगाउन ठुलो हात छ। लैङ्गिक भेदभाव जुन चाहिँ छ त्यो लैङ्गिक भेदभाव हट्नुपर्छ होइन। अब छोरी पो जन्मेछ, अर्का घर गइहाल्छ, यसलाई किन पढाउनु भन्ने आमा बाउको मेन्टालिटी जुन छ त्यो लैङ्गिक भेदभावको लागि चाहिँ हामीहरू सबजना अब जनचेतना गर्दै हिँड्नुपर्छ कि छोरी पनि is very powerful र छोरा बराबर हो भनेर, छोरी र छोरा बराबर हो भनेर होइन, त्यसरी लाग्नुपर्छ। चेलीबेटी हाम्रा इज्जत हुन्, बेचबिखन गर्नु हुँदैन।
नेपाल प्रहरीले विभिन्न माध्यमबाट विदेशमा बेचिएका र अलपत्र परेका नागरिकहरूलाई अन्य निकायहरूको समन्वयमा उद्धार गरी स्वदेश फिर्ता गराउने कार्य गर्नुका साथै यस्तो कार्यमा संलग्न सङ्घ संस्था तथा मानिसहरूलाई कानुनी कारवाहीको दायरामा समेत ल्याउँदै आइरहेको छ। मानव बेचबिखन तथा ओसारपसार रोक्नको लागि नेपाल प्रहरीले सिमाना तथा विमानस्थलहरूमा चेकजाँच कडाइ गर्दै स्थानीय तह, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ।
नेपालको विगतका वर्षहरूमा भन्दा यस वर्ष मानव बेचबिखन तथा ओसारपसारका घटनाहरू वृद्धि भइरहेको अवस्था छ। पछिल्लो अवस्थामा नेपाल प्रहरीले इन्टरपोल मार्फत 9वटा रेड नोटिस तथा 2वटा डिफ्युजन नोटिस जारी गरेर यस सम्बन्धी संलग्न अपराधीहरूलाई पक्राउ गर्ने र नेपाल ल्याएर अनुसन्धान तथा कारबाही अगाडि बढाउने प्रक्रिया गरिरहेको छ र यसै सन्दर्भमा 7 जना व्यक्तिहरू पक्राउ गरेर थप अनुसन्धान कार्यहरू भइरहेको अवस्था छ। नेपाल प्रहरीले विभिन्न सङ्घ संस्था तथा विदेश स्थित नेपाली नियोगहरू र परराष्ट्र मन्त्रालयको मार्फत यसमा मानव बेचबिखनमा परेका व्यक्तिहरूको उद्धार कार्यहरू गरिरहेको छ। यसरी उद्धार गरेर ल्याएका व्यक्तिहरूलाई समाजमा पुनर्स्थापना र विभिन्न किसिमका सहयोगात्मक कार्यहरू पनि नेपाल प्रहरीद्वारा सञ्चालन भइरहेको छ। विदेश काम गर्न जाने व्यक्तिहरू जबसम्म आफै सचेत हुनु हुँदैन तबसम्म यस्ता किसिमका क्रियाकलाप अथवा चाहिँ घटनाहरू दोहोरिरहन सक्ने हुँदाखेरि सबैजना आधिकारिक निकायहरूबाट मात्र वैदेशिक सेवामा जानको लागि अनुरोध गर्न चाहन्छु र यदि कुनै त्यस्ता घटनाहरू भयो भने अथवा हुन सक्ने सम्भावित व्यक्तिहरू देखियो भने तत्काल प्रहरी अथवा चाहिँ नजिकको प्रहरी अथवा 100 मा खबर गर्नुहुन समेत म अनुरोध गर्न चाहन्छु।
नेपाल प्रहरीले मानव बेचबिखन अनुसन्धान ब्युरो, 77 वटा जिल्ला प्रहरी कार्यालय, 233 वटा महिला सेल मार्फत मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान गरिरहेको छ। तसर्थ यदि तपाईले कहीँ कतै मानव बेचबिखन भएको, भइरहेको र हुन लागेको थाहा पाउनुभयो वा कुनै पनि व्यक्ति वा संस्थाले यस्तो गतिविधि गरेमा वा आफू पनि त्यस्तो समस्यामा पर्नुभयो भने नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्नुहोला वा मानव बेचबिखन अनुसन्धान ब्युरोको हटलाइन नम्बर 1177, टोल फ्री नम्बर 1660 01 4 1177 र मोबाइल नम्बर 9851292200 मा खबर गर्न सक्नुहुनेछ। जय नेपाल।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
फुलको वासना सरी नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।